अहिले भर्खरै मात्रै पनि म अहिले सिङ्लाको शान्ति बस्तीमा धेरै भ्रमणहरू गरिरहेको थिएँ र त्यो गरिरहेको बेलामा मैले सामाजिक सञ्जालमा एउटा फेसबुकमा मैले सुन्न पाएँ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष मोहन घिसिङज्यू, उहाँको सम्पूर्ण केन्द्रीय समिति, दार्जिलिङका ब्रान्च कमिटी र अहिलेसम्म गोरामुमो भएका सम्पूर्ण सदस्य र आम आज शाखा प्रशाखामा भएको उहाँहरूको समर्थकहरूलाई म एउटा भारतीय जनता पार्टीको प्रार्थीको रूपमा उहाँले यो चोटिको 2026 को विधानसभा चुनावमा जीएनएलएफ पार्टीले पनि भारतीय जनता पार्टीलाई सहयोग गर्ने जुन अडान उहाँले स्पष्ट पार्नुभयो, त्यसलाई म आन्तरिक हृदयबाट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। व्यक्तिगत तौरमा पनि गोरामुमोको जति पनि समर्थकहरू छ, लामो समयसम्म सङ्घर्ष गरेको चाहिँ हामीले बाटो बनाउनुको निम्ति सङ्घर्ष गरेको होइनौँ, हामीले कम्युनिटी हल बनाउनुको लागि सङ्घर्ष गरेको होइनौँ। त्यो बुनियादी सुविधाहरू हामीलाई खाँचो भए तापनि त्यो बुनियादी सुविधादेखिको माथि उठेर हाम्रो जातिको उत्थानको निम्ति हाम्रो विभिन्न जात जातमा आज जुन बँटवारा गरिरहेको छ टिएमसी सरकारले, त्यो समग्र जात जातलाई विभाजन होइन, एकमुष्टमा एउटा गोर्खा भएर जिउनु सक्नुपर्छ भन्ने त्यो विचारधाराले आजको दिनसम्म गोरामुमोले पनि लामो समयसम्म सङ्घर्ष गरेर अघि मोहन घिसिङज्यूले जुन कुरो राख्नुभयो, त्यो चिजलाई म हृदयबाट समर्थन गर्न चाहन्छु। मेरो व्यक्तिगत समर्थन पनि त्यही हो कि उहाँले एउटा कुरो भन्नुभयो, आज विभिन्न राजनीतिक दलहरू छ, त्यो जिटिएको चौकीमा, अन्य चौकीमा सत्ताको परिवर्तन हुनुपर्छ भनेर आफ्नै दाजुभाइलाई यति निम्न स्तरमा गएर गाली गलोज गरेर उहाँले त्यो सत्तालाई हाँक्नुको निम्ति जुन हिसाबको उहाँले राजनीति गर्नुहुन्छ, त्यो राजनीतिको उठेर हामी सत्ताको मात्रै परिवर्तन होइन, हामीले व्यवस्थाको परिवर्तन गर्नुपर्छ भन्ने जुन विषय राख्नुभयो, म त्यसमा 100% उहाँलाई समर्थन गर्न चाहन्छु कि हामीले सत्ता मात्रै परिवर्तन होइन, हामीले व्यवस्थाको परिवर्तनको निम्ति जे जस्तो हामीले आज केन्द्र सरकारसँग डायलगहरू गरिरहेछौँ र यो व्यवस्थाको परिवर्तनको निम्ति हामी समग्र भारतीय जनता पार्टी मात्र होइन, गोर्खा जनमुक्ति मोर्चा मात्र होइन, जीएनएलएफ मात्र होइन, हामी समग्रमा एकजुट भएर क्रामाक्पाका साथीहरू, अन्य साथीहरू जति पनि एनडिए अलायन्समा भएको साथीहरूले हामीले सत्ता भन्दा पनि आज हामीले व्यवस्था परिवर्तनको निम्ति चाहिँ हामी एउटा सङ्घर्ष गरिरहेछौँ। यो सङ्घर्ष अवश्य 2027 को जिटिएको मियाद सक्नु अघि चाहिँ एउटा केन्द्र सरकारले केन्द्रीय